कसैले नचिनेको इष्टमित्र टिकटकबाट कसैले हामीलाई नराम्रो कमेन्ट गर्छ, नराम्रो सोच्छ भने चित्त दुखाउनु पर्दैन के। यदि आफू सही छ भने आफ्नै फ्यामिलीभित्र त हामीलाई भेदभाव गर्छ, आफ्नै फ्यामिलीले त हामीलाई एकैचोटि माथि पुऱ्याउँछ, एकैचोटि तल झार्छ, होइन? उनीहरूलाई काम परेपछि चाहिँ लरक्क पारेर आउँछ, काम मतलब स्वार्थ पुरा भएपछि, होइन, अनि फेरि हाम्रै कुरा काट्छ भनेपछि त्यो अरूले भनेको कुरामा दुःख मन गर्नु पर्दैन कि। हामी को हो, कस्तो छ भन्ने कुरा त उनीहरूले भन्दा हामीलाई थाहा छ नि त। कागले कान लग्यो रे भन्दैमा कागको पछि दौडिने होइन कि, आफ्नो कान छ कि छैन, कान चाहिँ हेर्ने हो कि। त्यही भएर कुरा काट्नेलाई काट्न दिनु, केही फरक पर्दैन। मैले भन्यो नि त, हाम्रै फ्यामिलीभित्र त धेरै जेठानी, होइन, आमाज्यू, धेरै देउरानीहरू छ भने त सासूले त त्यसमा त भेदभाव गर्छ, अब आमाज्यूहरूले पनि त भेदभाव गर्छ। फल्ना बुहारी यस्तो छ, ढिस्ना बुहारी यस्तो छ, होइन? आएर हाम्रै अगाडि फेरि तिमी त कस्तो राम्रो, त्यो बुहारी त यस्तो है, फल्ना बुहारी त यस्तो भनेर फेरि हाम्रै अगाडि कुरा काट्ने। अनि फेरि हामीसँग मतलब स्वार्थ पुरा भइसकेपछि फेरि उता गएर त्यो सासु आमाज्यूहरू हुन्छ नि, फेरि उसलाई चाहिँ उचाल्ने के, ए त्यो त खत्तमै हो नि, तिमी चाहिँ ठिक हो नि, तिमी त लाटी, ऊ त आमामामा बेचेर खान्छ हामीलाई त, उसलाई त कति कुरा काट्छ नि छरछिमेकीले, आमामामा यस्तो भनेछ उस्तो भनेछ भनेर काम पाउँदैन नि त, के गर्नु, टाइम पास त गर्नु पर्यो, होइन? अनि एउटाको कुरा काट्यो, अर्कोको कुरा काट्यो, दिन बितेको थाहै हुँदैन। उनीहरूलाई त लाग्छ त कति महान काम गरेछु, होइन, जस्तो लाग्छ होला। तर त्यो चाहिँ राम्रो होइन ल। कसैले कसैको कुरा काट्नु भनेको त्यो आफ्नै कुरा काटेको सोचर हो क्या। यो नसोच्नुहोस् कि जिन्दगीमा म मात्रै जानेको छ, म जस्तो जान्ने बुझ्ने कोही छैन, मैले चाहिँ जे भनेको नि ठिक हो, मैले जे गरेको नि राम्रो हो, अरूले भनेको ठिक पनि होइन, अरूले गरेको राम्रो पनि होइन भनेर कहिले नसोच्नुहोस् कि। जिन्दगीमा नि कतिखेर कोसँग जुध्नुपर्छ, कोसँग ठोकिनुपर्छ, कसलाई कसको आवश्यकता पर्छ, त्यो कसैलाई पनि थाहा हुँदैन कि। त्यसैले यो नसोच्नुहोस् कि म चाहिँ उसलाई कुरा काटेर योसँग चाहिँ राम्री हुन्छु, यसको नजरमा चाहिँ म राम्रो हुन्छु भनेर कोही मक्ख पर्नु पर्दैन। आज माया पायो भनेर कोही खुसी हुनु पर्दैन के। समयले, परिस्थितिले कतिखेर बदलिन्छ, कतिखेर के हुन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन, होइन? त्यही भएर गु पुछेर फालेको एउटा सिन्कोको त काम लाग्छ, एउटा काठको टुक्राको त काम लाग्छ भनेपछि मान्छे हो, जसले जसको कुरा काटिरहेको हुन्छ नि, भोलि त्यही मान्छेसँग आएर मुसुक्क हाँसेर, होइन, है भन्दाखेरि त्यसलाई कस्तो फिल होला, त्यो पनि यसो कल्पना गर्नुहोस् त। त्यही भएर केही फरक पर्दैन। यदि आफू सही छ, जहिले नि सत्यको साथ दिनुहोस्, जहिले पनि सत्यकै जित चाहिँ हुन्छ के। एक दुईजनाले कुरा काटेर केही फरक पर्दैन। त्यो भनेको उनीहरूको काम नपाएर टाइम पास हो क्या, टाइम पास, टाइम पास। त्यही भएर आफू सधैँ राम्रो गर्दै जानुहोस्, राम्रो सोच्नुहोस्, केही फरक पर्दैन ल।